नमस्कार साथीहरू, शुभ बिहानी। आज रोटी बनाउन लागिरहेको छु मैले। बिहानको रोटी बनाउन लागेको छु नास्ताको लागि। चालु भइरहेछ। साथीहरू, मेरो च्यानल हेरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो चाहिँ रोटीको तावा हो। यो चाहिँ आलु मटरको सब्जी बनाउन लागेको साथीहरू। हेर्नु है, तपाईहरुले पनि यसरी बनाएर खानुहोला। आटा गुन्दैछु। आटा नरम नरम छ है, आटा ठिकै छ, नरम नरम छ। आटा गुनेर सुक्खा रोटी र आलु मटरको सब्जी हुन्छ आज। हेर्नु साथीहरू, रोटी चाहिँ अलि धेरै हाल्नुपर्छ, त्यही कारणले यसरी काट्नुपर्छ। के गर्ने, हातले गर्दा हातै हुन्छ। यसरी काटेर पेडा बनाउने, पेडा बनाइसकेपछि यसरी पेडा बनाउने, पेडा बनाइसकेपछि यसरी पेडा बनाउने होइन, यसरी बनाउने, बनाएपछि बेल्ने। देख्नुभयो, यस्तो बनायो ट्याक्क, कस्तो यसरी बनायो, यसरी बनायो, यसरी टक्क टक्क मिलाएर एउटै साइजको आउँछ। हेर्नुहोस् है, रोटी बनाउनु रोटी साथीहरू। यो हो रोटी। आज रोटी बनाउँदैछु, हेर्नु होला। तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ घरमा यसरी नै रोटी। अनि साथीहरू यसरी रेडी हुन्छ। रेडी भएपछि यो प्लास्टिकले छोप्ने हो, नछोप्ने भने फेरि सुक्छ, त्यो माथिबाट सुक्छ, फेरि नछोप्ने हो, टाइम लाग्छ नि त, त्यही भएर सुक्छ यो। अब यसमा बनाउने बेलना यो हो, चक्ला बेलना। अलिकति मैदा लिएर त्यहाँ राखेको छु, यसले छोप्ने अनि एउटा एउटा झिक्दै बनाउँदै गर्ने। देख्नुभयो, यी यसरी छोपेर बनाउनु, नत्र भने त्यो सुक्छ माथिबाट। देख्नुभयो, अब म बनाउँछु रोटी। रोटी डाल्न सुरु भयो, रोटी हाल्न सुरु भयो साथीहरू। हेर्नुहोस् है, यसरी हालिन्छ रोटी। देख्नुभयो, एउटा रोटी तयार भयो। यसरी बनाइन्छ रोटी। बनाउँछु मैले चाहिँ रोटी। हजुरहरूले कसरी बनाउनुहुन्छ? यसरी नै बनाउनुहुन्छ होला।
मैले चाहिँ यसरी बनाउँछु रोटी। रोटी बन्न सुरु भयो। हेर्नु होला, यसरी यहाँ बनाएर राखिन्छ। यो चाहिँ अहिले बेलेको रोटी, अनि त्यहाँ हटकेस, यहाँ हटकेस छ, हटकेस छ, हटकेसमा हालिन्छ। अनि तातै हुन्छ त्यसमा राख्यो भने। यो रोटी बेलेर राखेको। अब यो रोटी भइसक्यो। अब धेरै हाल्नुपर्छ, फुल्दैन कि, त्यही भएर। हाम्रो घरतिर जस्तो, नेपालतिर जस्तो हुँदैन आँटा राम्रो। यहाँ यो एउटा रोटी रेडी भइसक्यो। यसरी राखिन्छ रोटी। अब अर्को चाहिँ फेरि लगाइयो। हेर्नु होला, देख्नु है राम्रोसँग यसरी पाकेन भने यसरी दबाएर, यो चाहिँ कालो कपडा भएर हो, यसरी दबाएर पकाउनु होला, फुल्छ रोटी, फुल्न लागेछ। यसरी गऱ्यो भने राम्रोसँग पाक्छ रोटी। अब यसको माथि घिउ लगाएर खान सकिन्छ, बटर लगाएर खान सकिन्छ, तर यहाँ चाहिँ यत्तिकै सादा नै हो भन्ने। देख्नुभयो, दबाएको त्यसरी पाक्यो, दबाएर पकाएको त्यसरी पाकेछ। यो भइसक्यो, यो भइसक्यो। अब यस्तो हुन्छ नि त, यसलाई चाहिँ सट्ट साफ गरिदिउँ अनि फेरि रोटी हाल्यो, फेरि हाल्यो नि नयाँ रोटी। तपाईहरुले नि यसरी बनाएर खानु होला, इन्जोय गर्नु होला घरमा। चिकनको साथ नि खान सकिन्छ, भेजिटेबल सब्जीहरूको साथ नि खान सकिन्छ, दालसँग नि खान सकिन्छ, जेसँग पनि खान सकिन्छ रोटी, मिठो हुन्छ रोटी। अब यो पाक्न सुरु भयो नि, हल्का हल्का पाकेको नि, फुलिँदैछ। ल साथीहरू, यो रोटी यसरी नै हो। अब यहाँबाट यसरी हटकेस खोल्ने, हटकेसमा हाल्ने, जम्मा गरेर राख्ने। रोटी यसरी नै हाल्ने हो साथीहरू। धन्यवाद हजुरहरूलाई, हेरिदिनु होला मेरो भिडियो। हालेको रोटी।